भविष्य ज्ञान च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावजीहरूमा नमस्कार। साथै कुण्डली कसरी हेर्ने भन्ने भाग 12 मा तपाईहरुलाई पुनः हामी स्वागत गर्दछौँ। साथीहरु, अब एकपछि अर्को तपाईहरुलाई अत्यन्त इन्ट्रेस्टिङ भएर जानेछ। अत्यन्त तपाईहरुले सोच्दै नसोचेका कुराहरू पनि तपाईहरुले कुण्डलीभित्रका कुराहरू तपाईहरुले जान्नुहुनेछ। र हामीले के भन्छौँ भने कतिपय कुराहरू चाहे तपाई कुनै पनि ठाउँमा जानुहोस्, सिक्नुहोस् या तपाईले कोहीसँग बुझ्नुहोस्, तपाईलाई ज्योतिषहरूले अर्थात् गुरुहरूले तपाईलाई पुरै कुराहरू भन्दैनन्, जसको कारणले गर्दाखेरि उनीहरू केही न केही कुराहरू आफूले आफैसँग राख्न चाहन्छ। तर हामी के चाहन्छौँ भन्दाखेरि हामीले कुण्डलीभित्र भएका हरेक साना साना रहस्यहरू तपाईहरुले थाहा पाउनुहोस्, जसले गर्दाखेरि तपाईको कुण्डलीभित्र सर हेर्दाखेरि राम्रो देखिए तापनि त्यहाँभित्र भएका विभिन्न कारणले त्यो राम्रो ग्रहहरूलाई असर गरेको कारणले तपाईको जीवनमा परिवर्तन नआउन सकेको हुनसक्छ। जसले गर्दाखेरि हामीले तपाईलाई एकपछि अर्को भागमा तपाईहरुलाई अत्यन्त महत्त्वपूर्ण कुराहरू तपाईहरुलाई दिँदै जानेछौँ। साथीहरू, आजको यो भागसम्म आइपुग्दाखेरि तपाईहरुले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु भयो भने हामीले तपाईहरुलाई कुण्डलीको बारेमा अब एकदमै रहस्य भित्र कुण्डलीभित्रका रहस्यहरू अत्यन्त इन्ट्रेस्टिङ तरिकाले र सजिलो तरिकाले तपाईहरुलाई बुझाउँदै जानेछौँ, जसले गर्दा तपाईले आफ्नो कुण्डली आफै उठाएर हेर्न सक्नुहुनेछ र कहिले चाहिँ नि कुण्डली विवेचन गर्नुहुन्छ गरिराख्नु भएको छ भने कतिपय कुराहरू तपाईलाई हामीले दिएका टिप्सहरूबाट अझै राम्रो पनि हुन सक्छ। जसले गर्दाखेरि साथीहरू तपाईहरुले सब्सक्राइब गरिदिनुहोस्। यदि हाम्रो भिडियोहरू मन परेको छ भने लाइक गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। सेयर किन गरिदिनुहोस् भन्दा हामीले यो युट्युबबाट भिडियो किन बनाएका छौँ भने जो व्यक्ति साँच्चीकै ग्रह नक्षत्रको कारणले गर्दाखेरि उसले जीवनमा परिवर्तन ल्याउन सकेको छैन, जीवनमा उसलाई कस्तै कष्ट भइरहेको छ, त्यस्ता व्यक्तिहरूसँग पुगोस् र उनीहरूले आफैले हेरेर आफ्नो कुण्डली हेरेर आफैले आफ्ना समस्याहरू समाधान गर्न सकुन् भनेर हामीले बनाएका छौँ। त्यसले गर्दाखेरि तपाईहरुले यसलाई सेयर पनि गरिदिन सक्नुहुनेछ। कुण्डली एउटा विज्ञान हो, विज्ञान सम्मत तरिकाले हामीले यसलाई विवेचन गर्ने कोसिस गरिरहेका छौँ। आज तपाईहरुले यहाँ देख्नुभएको छ सूर्यको साथमा ग्रह कसरी अस्त हुन्छ। मैले योभन्दा पहिलाको भागमा तपाईहरुलाई थोरै कुराहरू भनेको थिएँ। आज सूर्य अस्त हुने अवस्था, जसले गर्दाखेरि तपाईको राम्रो ग्रह पनि तपाईको अस्त भएको कारणले गर्दा तपाईको जीवनमा परिवर्तन नआएको हुनसक्छ। तर कुनै पनि ज्योतिषहरूले तपाईको राम्रो ग्रह छ, तपाईको राम्रो ग्रह चलेको छ, अब राम्रो हुन्छ भन्ने, तर तपाईको जीवनमा परिवर्तन भएको हुँदैन। त्यो कारण के हुनसक्छ भन्दाखेरि एउटा कारण त्यसमध्ये सूर्यको साथमा त्यो ग्रह बसेको छ र त्यो ग्रह अस्त भएको छ भने राम्रो ग्रह भएर पनि त्यसले चाहिँ तपाईको जीवनमा परिवर्तन ल्याउँदैन। त्यो कुरा तपाईले जान्नुपर्दछ। जसले गर्दा आज हामी तपाईहरुलाई सूर्यको साथमा ग्रह अस्त कसरी हुन्छ भन्ने बारेमा हामी बुझाउन गइरहेको छौँ। आज हामीले तपाईलाई सूर्यको साथमा ग्रह कसरी अस्त हुन्छ भन्ने बारेमा हामी जानकारी दिन गइरहेका छौँ। र यहाँ तपाईले जान्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि तपाईको यहाँ सूर्यको साथमा कहिल्यै पनि राहु र एक नम्बरमा राहु र दुई नम्बरमा केतु, यी दुईवटा ग्रहहरू चाहिँ कहिल्यै पनि तपाईको सूर्यको साथमा अस्त हुँदैन। यसलाई प्लानेटको रूपमा पनि खासै मानिएको छैन। त्यसले गर्दा यो दुईवटा ग्रह बाहेक अरू ग्रहहरू चाहिँ अस्त हुने अवस्था आउँछ। जस्तो तपाईले यहाँ अस्त हुने अवस्थामा एक नम्बरमा चन्द्रदेव सूर्यको 12 डिग्री नजिक आइपुग्यो भने चाहिँ चन्द्रमा अस्तको अवस्था आउँछ। जस्तै तपाईको मङ्गलदेव 17 डिग्री नजिक आइपुग्यो भने मङ्गलदेव अस्त हुन्छ। त्यस्तै गरेर बुधदेव चाहिँ 13 डिग्रीमा आइपुग्यो भने अस्त हुन्छ र सबैभन्दा धेरै चाहिँ बुधदेव सूर्यको साथमा अस्त हुन्छ। किन भन्दाखेरि सूर्य र बुधको चाहिँ नि चाल लगभग एउटै किसिमको हुन्छ, त्यसले गर्दा बुधदेव धेरै अस्त हुने अवस्था आउँछ। त्यस्तै गरेर बृहस्पति देव 11 डिग्री नजिक आउँदाखेरि, सूर्यको नजिक आउँदाखेरि तपाईको अस्त हुन्छ भने तपाईको शुक्रदेव चाहिँ 9 डिग्री नजिक पुग्दाखेरि सूर्यको साथमा अस्त हुन्छ। र त्यस्तै गरेर शनिदेव चाहिँ सूर्यको 15 डिग्री नजिक जाँदाखेरि तपाईको अस्त हुन्छ। र यो कुरा तपाईहरुले जान्नुपर्दछ।
जसले गर्दाखेरि तपाईको राम्रो ग्रह हुँदाहुँदै पनि सूर्यले त्यो ग्रहहरू अस्त गरिदिएको कारणले, सूर्यले चाहिँ त्यसलाई चाहिँ डोमिनेट गरेको कारणले गर्दाखेरि ती ग्रहहरूले तपाईलाई राम्रो परिणाम नदिएको हुनसक्छ, जसले गर्दा तपाईले राम्रो हुन्छ भनेर ज्योतिषले भन्दाखेरि तपाईको जीवनमा परिवर्तन हुँदैन, जसको कारणले गर्दा तपाई कुण्डलीमा विश्वास नगर्न सक्नुहुन्छ। त्यसले गर्दा कुण्डलीले सही छ, कुण्डली 100% तपाईको यदि तपाईको जन्म दिन जन्म समय सही छ र तपाईको कुण्डली सही छ भने तपाईलाई ती ग्रहले कुनै न कुनै तरिकाबाट तपाईको असर दिएको हुन्छ। त्यो असर गर्ने कति मात्रामा असर गरेको छ भन्ने कुरा चाहिँ तपाईहरुले त्यो बुझ्न आवश्यक छ। त्यसले गर्दाखेरि तपाईको यहाँ हामीले यो कुराहरू कति डिग्रीमा कुन ग्रह सूर्यको साथमा अस्त हुन्छ भन्ने कुरा हामीले यहाँ भन्यौँ। अब तपाईहरुलाई हामी केही उदाहरणहरू दिन्छौँ। जस्तो यहाँ तपाईको 10 नम्बर घरमा तपाईको सूर्य आएर बसेको छ। सूर्य यहाँ चाहिँ 5 डिग्री चलिसकेको छ र यही घरमा तपाईको चन्द्रदेव आएर बसेको छ। चन्द्रदेव मानव तपाईको 12 डिग्री चन्द्रदेव चलेको छ भने यहाँ के हो, कस्तो अवस्था आउँछ भन्दाखेरि तपाईको यो घरमा हरेक ग्रह कुनै पनि एउटा घरमा 30 डिग्री चल्छ भने यहाँ सूर्य के छ त भन्दा यो घरमा 30 डिग्री चल्नुपर्ने, 30 डिग्री चल्नुपर्नेमा ऊ 5 डिग्री मात्रै चलेको छ भने 25 डिग्री अर्को घरमा सर्नको लागि 11 नम्बरको घरमा सर्नको लागि तपाईको के छ त भन्दाखेरि अझै 25 डिग्री उसले चल्नुपर्छ भने चन्द्रमा यो घरमा 12 डिग्री चलिसकेको छ। 30 डिग्रीमा 12 घटाउनु भयो भने 18 डिग्री चल्दै बित्तिकै चन्द्रमा अर्को घरमा पुग्दछ भने अहिले यो बिचमा चन्द्रमा अस्त छ कि छैन भनेर जान्नको लागि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईको चन्द्रमा के छ त भन्दा चन्द्र 12 डिग्री माइनस तपाईको चाहिँ सूर्यको 5 डिग्री कति नजिक छ भन्दाखेरि तपाईको 12मा 5 7 डिग्री। ल हेर्नुस्, तपाईको के भयो त भन्दाखेरि यहाँ हामीले भनिसकेछौँ चन्द्रमा सूर्यको 12 डिग्री नजिक आइपुग्यो भने त्योभन्दा तल आइपुग्यो भने तपाईको अस्त हुन्छ भनेर भनेका थियौँ, त्योभन्दा माथि अस्त हुँदैन। र तपाईको के छ भन्दाखेरि यहाँ 7 डिग्री मात्रै फरक छ, सूर्य र चन्द्रमाको 7 डिग्री मात्रै तपाईको के छ त भन्दा फरक छ, जसले गर्दा के भइरहेछ भन्दाखेरि चन्द्रमा यहाँ अस्त अवस्था भइसक्यो, अस्त भइसक्यो चन्द्रमा तपाईको। यही कारणले गर्दा यहाँ सूर्यले चन्द्रमालाई अस्त गरेको कारणले गर्दाखेरि यहाँ यो 10 नम्बरमा चन्द्रमा राम्रो हुँदाहुँदै पनि, राम्रो परिणाम दिने ठाउँमा हुँदाहुँदै पनि चन्द्रमाले तपाईको यो घरमा राम्रो परिणाम दिन सक्दैन। अर्को एउटा उदाहरण हेर्न सक्छौँ। तपाईको अगाडिको घरमा, तपाईको 11 नम्बर घरमा मङ्गलदेव 4 डिग्री चलिसकेको छ। अब यो घरमा चाहिँ सूर्य यहाँ 5 डिग्री चलिसकेको छ र यो घरमा जानको लागि सूर्यलाई कति लाग्दछ त भन्दाखेरि सूर्यलाई 30 degree minus 5 degree is equal to 25 degree तपाईको के छ त भन्दाखेरि 25 डिग्री चलिसकेपछि बल्ल सूर्य अर्को घरमा जाँदछ भने तपाईको यहाँ फेरि मङ्गलदेव के भइरहेछ भन्दा 4 डिग्री अझै अगाडि चलिसकेको छ, त्यसले गर्दाखेरि यहाँ प्लस हुन्छ, प्लस 4 गरेपछि 29 डिग्री। अब यहाँ के भयो त भन्दाखेरि सूर्यसँग मङ्गलदेव अस्त भयो कि भएन भन्दाखेरि तपाईको 29 डिग्री भनेको मङ्गलदेव 17 डिग्रीमा नजिक भयो भने मात्र अस्त हुन्छ। त्यसले गर्दाखेरि यो घरमा मङ्गलदेव अस्त हुन सक्दैन, त्यसले गर्दा मङ्गलदेवले यो घरमा दिनुपर्ने आफ्नो फल यहाँ दिन सक्दछ। भन्नको मतलब के हो भन्दाखेरि सूर्य जुन घरमा छ त्यसको अगाडिको घरमा र त्यसको पछाडिको घरमा पनि के गर्दछ त भन्दाखेरि घरका ग्रहहरूलाई पनि सूर्यले अस्त गर्ने अवस्था आउँदछ। भने फेरि यता पछाडिपट्टि हेरौँ, पछाडिपट्टि हेर्दाखेरि तपाईको यहाँ मानौ शुक्रदेव छ, शुक्रदेव मानौ 28 डिग्रीमा यहाँ शुक्रदेव चलिरहेको छ भने अब यहाँ हेर्नुहोस्, अब शुक्रलाई चाहिँ नि तपाईको यहाँदेखि उता जानको लागि अर्थात् 10 नम्बर घरमा जानको लागि अब कति मात्र बाँकी रह्यो त भन्दाखेरि शुक्रलाई 30 माइनस 28 इजिकल टु 2 डिग्री मात्रै तपाईको पल्लो घरमा जान लाग्ने भयो भने यतातिर तपाईको के हुने भयो त भन्दाखेरि सूर्य मात्र 5 डिग्री मात्र चलिरहेछ उता घरमा 10 नम्बर घरमा, भनेपछि यहाँ 5 हुने भयो इजिकल टु तपाईको जम्मा 7 डिग्री।
अब शुक्र के छ त भन्दाखेरि 10 नम्बरमा जान 2 डिग्री बाँकी छ, त्यहाँ चाहिँ सूर्य कति चलेको छ त भन्दाखेरि जम्मा 5 डिग्री चलेको छ। त्यसले गर्दाखेरि यो दुईटा जोडिँदाखेरि तपाईको 7 डिग्री मात्रै डिफरेन्स आयो शुक्र र सूर्यको साथमा। त्यसले गर्दा यहाँ तपाईको भनेको छ शुक्र चाहिँ के भएको छ त भन्दा 9 डिग्री नजिक आयो भने, त्योभन्दा तल आयो भने के हुन्छ त भन्दा शुक्रदेव सूर्यको साथमा अस्त अवस्था आउँछ। त्यसले गर्दा यो ठाउँमा 9 नम्बर घरमा तपाईको शुक्रदेव अस्त भयो, पछाडिको घरमा पनि सूर्यले शुक्रलाई अस्त गरिदियो। अस्त गरेको कारणले गर्दाखेरि तपाईको यहाँ के भएको छ त भन्दाखेरि यो 9 नम्बरमा शुक्र राम्रो हुँदा हुँदै पनि, शुक्रले राम्रो स्थिति लिँदा लिँदै पनि तपाईको के भइदिन्छ त भन्दा सूर्यले अस्त गरेको कारणले यो भाग्य स्थानमा बसेको शुक्रले कुनै पनि फल दिन सक्दैन, यो निरीह बन्छ, सूर्यको साथमा अस्त भएको हुन्छ। त्यस्तै गरेर अर्को हामीले हेरौँ, यहीँ भित्र हेरौँ, 10 नम्बरभित्रै हामीले हेर्दाखेरि यहाँ बुधदेव चाहिँ नि तपाईको यहाँ मानौ 27 डिग्री चलिसकेको छ। तपाईको सूर्यको साथमा बुध बसेको छ यही घरमा, 10 नम्बर घरमा सूर्यको साथमा भने यहाँ सूर्य चाहिँ 5 डिग्री चलिसकेको छ र बुधदेव चाहिँ नि यही घरमा कति चलिसकेको छ भन्दा 27 डिग्री। भन्नाले बुधदेव अब 11 नम्बर घरमा जान 3 डिग्री मात्रै दूरी बाँकी छ भने सूर्यको 25 डिग्री बाँकी छ। अब तपाईँको के हुन्छ भन्दाखेरि यो 27 डिग्रीबाट तपाईँले सूर्य चलेको 5 डिग्री घटाउनुहोस्। बुधदेव 27 डिग्री चलेको छ माइनस सूर्यको 5 डिग्री गर्दाखेरि तपाईँको कति भयो, 22 डिग्री बाँकी रह्यो। भनेपछि तपाईँको के भयो त भन्दाखेरि यहीँभित्र सूर्य र बुध हुँदा हुँदै पनि सूर्यले बुधलाई अस्त गर्ने अवस्था आएन। बुधले आफ्नो तरिकाले, सूर्यले आफ्नो तरिकाले आफ्नो फल दिन्छ भने बुधले आफ्नो तरिकाले फल दिने भयो यो घरभित्र। किन भन्दा बुधदेव सूर्यको अगाडि 13 डिग्रीभन्दा तल आयो भने मात्रै अस्त अवस्था हुन्छ। तर यहाँ के भयो त भन्दाखेरि 22 डिग्री टाढा छ यिनीहरू। त्यसले गर्दाखेरि यिनीहरूले आफ्नो तरिकाले आफ्नो फलहरू, राम्रो या नराम्रो फलहरू यहाँभित्र दिइरहेको हुन्छ। यसरी तपाईँको एउटै घरभित्र अर्थात् एउटा राम्रो घरभित्र तपाईँको राम्रो ग्रह बस्दाखेरि, राम्रो डिग्रीमा बस्दा बस्दै पनि यदि त्यो ठाउँ, त्यो घरभित्र सूर्य छ अर्थात् त्यसको अगाडि पछाडि चाहिँ नि सूर्यले चाहिँ प्रभाव पारेको छ र सूर्यले त्यसलाई नष्ट गरेको छ अर्थात् अस्त गरिदिएको छ भने तपाईँको त्यति बेला त्यो राम्रो ग्रह हुँदा हुँदै पनि त्यसले राम्रो परिणाम दिन सक्दैन। जसले गर्दाखेरि तपाईले कुण्डली विवेचन गर्दाखेरि तपाईले राम्रो ग्रह छ, राम्रो तरिकाले चाहिँ अब तपाईको दिन खुल्यो भन्नुहोला, तर त्यो सूर्यको साथमा अस्त भएको कुरा थाहा पाउनु भएन भने त्यो व्यक्तिको जीवनमा परिवर्तन आउँदैन, जसले गर्दा त्यो व्यक्तिले कुण्डलीमा विश्वास नगर्न सक्छ। त्यो कुरा याद गरौँ। यदि तपाईँको सूर्यको साथमा यहाँ बसेको ग्रह मानव चन्द्र या बुध कुनै पनि अर्थात् कुनै पनि राशि सूर्यसँग बसेको राशि तपाईँको अस्त भयो, तर त्यो राशिको चाहिँ फल के थियो त भन्दाखेरि नराम्रो दिने थियो, नराम्रो फल दिनु थियो, तर सूर्यको साथमा अस्त भयो भने त्यो ग्रहले पनि फेरि त्यहाँ नराम्रो फल दिँदैन। त्यो कुरा पनि याद गरौँ। जस्तो यहाँ चन्द्रमा भनौँ, 10 नम्बरमा चन्द्रमाले चाहिँ तपाईँको नराम्रो फल दिने थियो, 10 नम्बरमा नराम्रो परिणाम दिनु थियो, तर के भयो भन्दाखेरि सूर्यको साथमा के भइदियो त भन्दाखेरि अस्त भयो। अस्त भएपछि तपाईँको यो ठाउँमा चन्द्रमाले तपाईँको कहिल्यै पनि नराम्रो परिणाम दिन सक्दैन, यो अस्त भइसकेको अवस्था छ। र यही ठाउँमा तपाईँले चन्द्रमाको महादशा अन्तर्दशा चल्दाखेरि यदि तपाईहरुले चन्द्रमाले नराम्रो नै परिणाम दिन्छ भनेर विवेचन गर्नुभयो र यहाँ सूर्यसँगको अस्त अवस्था तपाईले जान्नु भएन भने तपाईको त्यो व्यक्तिलाई कहिले पनि नराम्रो हुँदैन। किन भन्दा चन्द्रमा अस्त भएको कारणले। तर तपाईले चन्द्रमाले नराम्रो गर्छ भनेर भन्नुभयो भने त्यो व्यक्तिको जीवनमा नराम्रो फल आउँदैन, जसले गर्दाखेरि कुण्डलीमाथि त्यो व्यक्तिले अविश्वास गर्न सक्दछ। त्यस कारणले गर्दाखेरि साथीहरू, सूर्यको साथमा ग्रह कसरी अस्त हुन्छ भन्ने बारेमा हामीले तपाईलाई आज यो उसबाट कुण्डलीबाट हामीले जानकारी दियौँ। तपाईले साँच्चीकै यसबाट चाहिँ नि धेरै कुराहरू तपाईले बुझ्नु भएको छ। अझै अगाडिका भागहरू तपाईलाई अब कन्टिन्यू दिँदै जानेछौँ र ती भागहरूमा अझै यहाँभित्र कुण्डलीभित्रका अत्यन्त रहस्यमय कुराहरू तपाईहरूलाई हामीले अब बुझाउँदै जानेछौँ, जसले गर्दाखेरि तपाईले साँच्चीकै चाहिँ नि ज्योतिषहरूसँग बसेर तपाईले कुण्डलीको बारेमा चाहिँ डिस्कस गर्न सक्नुहुन्छ, कुण्डलीको बारेमा छलफल गर्न सक्ने क्षमता राख्नुहुन्छ र तपाईले आफ्नो आफ्नो कुण्डली उठाएर आफैले विवेचन गर्न सक्ने क्षमता राख्नुहुनेछ र अरूको पनि तपाईले कुण्डली विवेचन गर्न सक्ने योग्यको तुल्याउने हाम्रो यो प्रतिबद्धता छ। यदि तपाईहरु आज यो भागमा सिधै आउनु भएको छ भने तपाईले यी कुराहरू बुझ्नको लागि तपाईले अघिल्ला भागहरू हेर्नुपर्छ। तपाईलाई बोरिङ लाग्न सक्छ, तर यो एकदमै तपाईको चाहिँ यो अत्यन्त यो बेसिक कुराहरू भन्दैछौँ, जसले गर्दाखेरि तपाईले पछिल्ला भागहरू हेर्दाखेरि तपाईले प्रष्ट बुझ्ने हुनेछ। त्यसले गर्दा अघिल्ला भागहरू तपाईले राम्रोसँग हेर्न जरुरत छ। यदि तपाई कुण्डलीमा विश्वास गर्नुहुन्छ भने तपाईले त्यसलाई राम्रोसँग हेर्नुहोस् र यहाँ आइपुग्नुहोस् र यसरी अघिल्ला अब आउने भागहरू अझै इन्ट्रेस्टिङ हुन्छ। अझै तपाईले नबुझेका नजानेका कुराहरू हामीले प्रत्येक भागमा दिनेछौँ, छोटो छोटो तरिकाले व्याख्या गर्नेछौँ, जसले गर्दा तपाईहरुलाई हेर्न पनि सजिलो हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आज यहाँसम्म आइपुग्दा तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज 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 तपाईले सब्स्क्राइब गरिदिनुहोस्। हाम्रो च्यानल अर्थात् हाम्रो भागहरू मन परेको छ भने लाइक गरिदिनुहोस् र तपाईले सेयर गरिदिनुहोस्। सकारात्मक सोच्नुहोस्, सकारात्मक सोचका अगाडि बढ्नुहोस्, तपाई एक दिन सफल हुनेछ भन्ने कुरा राख्दै आजलाई बिदा हुन चाहन्छौँ। जय गुरुदेव।